देखेको कुरालाई पनि होइन भन्नुपर्ने रे हौ। त्यस्तो भन्नलाई चाहिँ मलाई अलिक गाह्रै लाग्छ कि। अब त्यो अनलाइन जब गर्न अर्थात् कुनै पनि साइड बिजनेस गर्नको लागि चाहिँ लाइसेन्स नै चाहिन्छ क्या युएईमा, त्यो सत्य कुरा हो। बाई the way, पुलिसले भेटायो भने धेरै ठुलो समस्यामा पर्न सकिन्छ, जेल हुनसक्छ, फाइन लाग्न सक्छ, डिपोर्ट पनि हुनसक्छ। तर त्यसको बावजुद पनि धेरै नेपालीहरूले भित्रभित्रै व्यापार गरिराख्नु भएको छ। जस्तै मोमो बनाएर हरेक रेस्टुरेन्टहरूमा लगेर बेचिराख्नु पनि भएको छ, अचार पनि चिने जानेको मान्छेहरूतिर बेचिराख्नु भएको छ। अनि त्यस्तै खसीको मासु, नेपालीले काटेको खसीको मासु हामीले पनि खायौँ। नेपाली समुदायभित्रै उहाँले व्यापार बनाउनु भएको थियो क्या, अनि उहाँको राम्रो इन्कम छ। अनि खास गरी दसैँ तिहार जस्तो बेलामा चाहिँ धेरै नै बिक्री हुन्छ। तर मैले यस्तो भन्दा भन्दै तपाईँले आजै सुरु गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँ आफै पनि मार्केटमा जानुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् अनि विचार गर्नुहोस् तपाईँ गर्न सक्नुहुन्छ कि हुन्न भनेर। रिस्क छ यसमा, पुलिसले थाहा पायो भने। तर कसले भन्छ र पुलिसले थाहा पाउँछ? तपाईँ सबैतिर भन्दै हिँड्नुहुन्छ र अर्थात् तपाईँलाई शत्रु लाग्यो भने चाहिँ यो धेरै गाह्रो कुरा हो। नेपाली मान्छेहरू ईर्ष्या गर्ने धेरै छन्, उहाँहरूले खुसुक्क गएर भनिदिनु भयो भने चाहिँ गाह्रो हुन्छ। मैले नै भिडियो बनाउँदा पनि मलाई भन्नुभएको थियो, त्यसरी व्यापार गर्नुहोस्, भित्रभित्रै नभन्नुहोस् भनेर मलाई भन्नुभएको थियो क्या। म भन्दिनँ, म केही पनि भन्दिनँ, तपाईँ आफै बुझ्नुहोस् है त।